नमस्कार सबैजनालाई। आज म गार्डियन्स लाइफ इन्सुरेन्स अथवा यो माइक्रो लाइफ इन्सुरेन्स कम्पनी हो, उक्त कम्पनीको विषयमा आज म केही कुरा यस भिडियो मार्फत गर्न लागेको छु। यस गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यही मङ्सिर 19 गतेदेखि आइपिओ खुलाउने भएको छ भने अन्य पब्लिकहरूको लागि भने त्यस पश्चात यसले आइपिओ निकाल्नेछ। यो लाइफ इन्सुरेन्स कम्पनी भए तापनि लाइफ इन्सुरेन्स र माइक्रो लाइफ इन्सुरेन्समा केही भिन्नताहरू रहेका छन्, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। र यो कम्पनीको मूल्य कतिसम्म पुग्न सक्ला, लामो अवधिको लागि राख्दाखेरि कतिको फाइदा निकाल्न सकिएला अथवा अहिले आइपिओ भर्नेको सङ्ख्या अत्याधिक मात्रामा बढिरहेको छ, यदि आइपिओ हाता पार्न सकिएन भने हामीले सेकेन्डरी बजार मार्फत किनेर कतिको मुनाफा निकाल्न सकिएला अथवा लामो अवधिको लागि होल्ड गर्न सकिएला भन्ने विविध विषयमा हामी छलफल गर्नेछौँ। मित्रहरू, तपाईँहरूले अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला, ताकि आगामी हामीले राख्ने भिडियोहरू सबैभन्दा पहिले तपाईँहरू सामु आइपुग्नेछ। अब हामी कुरो अगाडि बढाउँ। माइक्रो लाइफ इन्सुरेन्स भनेको के हो र लाइफ इन्सुरेन्स भनेको के हो, कतिपय व्यक्तिहरूलाई यो कुरा पनि थाहा हुन सक्छ र कन्फ्युज भएको अवस्था पनि हुन सक्छ। यसको कुरा म छर्लङ्ग पारिदिनेछु। त्यस पश्चात यो आइपिओको विषयमा म विविध कुराहरू राख्नेछु। यी दुईटै लाइफ इन्सुरेन्स सेक्टरका हुन्। यिनी दुईटैले लाइफ इन्सुरेन्स नै गर्ने हो, तर माइक्रो लाइफ इन्सुरेन्स भनेको चाहिँ कम आय भएको व्यक्तिहरूलाई लक्षित गर्दै अथवा मजदुरहरूलाई अथवा साना उद्यमीहरूलाई लक्षित गर्दै दिइने एउटा सानो स्तरको बिमा सेवा हो। लाइफ इन्सुरेन्स कम्पनीमा मध्यम तथा उच्च आय भएका व्यक्तिहरूलाई लक्षित गरिन्छ भने माइक्रो लाइफ इन्सुरेन्समा निम्न आय भएका व्यक्तिहरूलाई लक्षित गरिन्छ। लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ बिमा शुल्क उच्च आयको हिसाबले तोकिएको हुन्छ, भनेपछि केही माथि हुन्छ भने चाहिँ माइक्रो लाइफ इन्सुरेन्समा चाहिँ धेरै सस्तो अथवा सबैले तिर्न सक्ने खालको बिमा शुल्क हुन्छ। जस्तै ब्याङ्कको सेयर मूल्यभन्दा अहिले फाइनेन्स सेक्टरको सेयर मूल्य अझै महँगो छ, फाइनेन्स सेक्टरको भन्दा अझै माइक्रो फाइनेन्स सेक्टरको सेयर मूल्य अझै धेरै छ। जस्तै अहिले लाइफ इन्सुरेन्स भन्दा यसको माइक्रो लाइफ इन्सुरेन्सको अझै बेसी नहोला भन्न नै सकिँदैन। यो पहिलो माइक्रो लाइफ इन्सुरेन्स हो जसले चाहिँ हामी सामु आइपिओ निकाल्न लागेको छ। अब यसको बारेमा थोरै बुझौँ, यो कम्पनीले कति सेयर निष्कासन गर्दैछ, वैदेशिक रोजगारीमा भएको नेपालीहरूको लागि कति गर्दैछ र अन्य पब्लिकको लागि कति गर्दैछ भन्ने कुरा थोरै हामी जानकारी लियौँ। यस कम्पनीले आफ्नो चुक्ता पुँजीको 30% हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको प्रति किता रु 100 रुपियाँ अङ्कित आइपिओ निष्कासन जारी गर्न लागेको हो। त्यसो त यसले वैदेशिक रोजगारीमा हुने नेपालीहरूको लागि 2,25,000 किता रुपियाँ 100 दरले निष्कासन गर्नका लागि डेट पनि फिक्स गरिसकेको छ। यस कम्पनीले मङ्सिर 19 गतेदेखि पुस 3 गतेसम्म आफ्नो बुक क्लोजिङ डेट राखेको छ। मङ्सिर 19 देखि पुस 3 गतेसम्म हामीले यस सेयर वैदेशिक रोजगारीबाट भर्न पाउँछौँ अथवा विदेशबाट भर्न पाउँछौँ। त्यस्तै यस कम्पनीले 3% हुन आउने सेयर चाहिँ आफ्ना कर्मचारीहरूको लागि छुट्याएको छ। आफ्ना कर्मचारीहरूको लागि यस कम्पनीले 67,500 किता छुट्याएको छ। बाँकी रहेको 18 करोड 45 लाख बराबरको सेयर हामी पब्लिकहरूले नेपालमा बसेर भर्न सक्छौँ। यस कम्पनीको आवेदन दिएर तपाईँले 10 किता सेयर हात पार्न सक्नुभयो भने तपाईँले यसलाई लामो अवधिको लागि पनि राख्न सक्नुहुन्छ अथवा छोटै अवधिको लागि पनि लिस्टेड भएको खण्डमा 2-4 दिनमा राम्रो सर्किट लागेर बढेको अवस्थामा बेचेर पछि पूर्ण बढाएर खरिद गर्न पनि सक्नुहुन्छ। यस्ता कम्पनीको सेयरहरू ब्याङ्किङ सेक्टरका सेयर, लाइफ इन्सुरेन्स सेक्टरका सेयर अथवा फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई केही न केही तपाईँहरूले होल्ड गर्दै राख्नुभयो भने एसआइपीलाई जित्न सक्छ। हामीले राम्रो कम्पनी पारेको खण्डमा हामीले 10 वर्ष 20 वर्षलाई त्यत्तिकै छोडिदिइराख्यौँ भने प्रत्येक धेरै कम्पनीको पारेको खण्डमा हामीलाई 8-10 वर्षको अवधिमा धेरै राम्रो मुनाफा दिन सक्छन्, त्यो हामीले अहिले आकलन गर्न सकिँदैन। अथवा हामीले मासिक रूपमा पनि कुनै न कुनै कम्पनीको सेयर 10 किता 20 किता गर्दै जोड्दै गइयो भने पनि त्यसको घाटा र नाफा नहेरिकन, त्यसलाई प्रवाह नगरिकन राम्रो कम्पनीको सेयरहरू खरिद गर्दै छोड्दै गइयो भने 10-20 वर्षमा राम्रो रिटर्न दिन सक्छ अथवा 5-10 वर्षमाको लागि मात्रै गर्दा पनि राम्रो रिटर्न दिन सक्छ। अहिले हामीले आइपिओ नभरेको पनि धेरै लामो समय भइसकेको छ। यदि तपाईँको डिम्याट खाता एक्सपायर भएको छ भने त्यसलाई रिन्यू गर्न नभुल्नुहोला।
ल रिन्यू गरेर सम्पूर्ण परिवारको नि डिमाट खाता छैन भने खोलेर तपाईहरुले सबैकोबाट आइपिओ भर्नुहोला। यदि परेको खण्डमा यसले परेको 8-10 दिनमै अथवा लिस्टेड भएको 8-10 दिनमै राम्रो रिटर्न दिन सक्छ। यो कम्पनीले प्रिमियम नजोडी 100 रुपियाँमै आइपिओ निकालेको छ र यो कम्पनीको भविष्य पनि मैले राम्रो देखेको छ अथवा यो कम्पनी छोटो अवधिको लागि पनि राम्रो छ। हामीले आइपिओ पारेको खण्डमा यो कम्पनीमा छिट्टै राम्रो रिटर्न लिन सकिन्छ। त्यसैले यतिको कम्पनीलाई आइपिओ भर्नको लागि हिचकिचाउनु पर्ने कुनै अवस्था देखिएको छैन। आगामी दिनमा आइपिओ परे तापनि नपरे तापनि सेकेन्डरी बजारमा यसको माहौल हेरेर, यसको डिमान्ड र सप्लाईलाई हेरेर हामीले यसको बारेमा पनि सोच्नेछौँ र भिडियो पनि राख्नेछौँ। समग्रमा यो कम्पनी राम्रै भएको कारणले यसलाई डिपमा गएर एनालाइसिस गर्नुपर्ने कुनै कारण छैन अथवा हामीले 1000 रुपियाँको आइपिओ यतिको कम्पनीमा भर्नलाई केही सोचिराख्नुपर्ने अवस्था छैन। त्यसैले तपाईहरुले ढुक्क भएर आइपिओ भर्नुहोला र आइपिओ परेको अथवा नपरेको यसै भिडियोको कमेन्टमा पनि छोड्न नभुल्नुहोला। हस्त मित्रहरू, आजलाई यति नै। तपाईहरुले लाइफ इन्सुरेन्स र माइक्रो लाइफ इन्सुरेन्सको भिन्नता पनि केही न केही त बुझ्नुभयो होला। आगामी दिनहरूमा पनि हामी आइपिओ, राइट सेयर तथा डेली टेक्निकल एनालाइसिस पनि यस भिडियोमा समावेश गर्दै आएका छौँ अथवा यस युट्युब च्यानलमा समावेश गर्दै आएका छौँ। आर्थिक सम्बन्धी देशका तथा विदेशका पनि समाचारहरू समग्रमा यस च्यानलमा समावेश गर्दै आउने हामीले जमर्को गरेका छौँ। हामीसँग यस च्यानलमा जोडिएर हामीलाई सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।